हुन्छ। नमस्ते, हामी यति बेला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 अन्तर्गत रहेको यो बुढानीलकण्ठ यो पौडेल चोक नजिकै रहेको यो अक्षेस्वर महादेव मन्दिर, यो मन्दिरमा हामी आइरहेका छौँ। यो मन्दिर पुरानो मन्दिर हो र यो बुढानीलकण्ठदेखि झन्डै 1 किलोमिटर माथि रहेको छ। यो शिवपुरी राष्ट्रिय निकुञ्जबाट बग्दै आएको यो रुद्रमती नदीको तिरमा रहेको छ। यो शिवपुरी दल बग्दै आएको यो स्थानमा आइपुग्दा यो अक्षेस्वर महादेव मन्दिर, यो पुरानो मन्दिर छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ। यसको पहिला यो यति व्यवस्थित थिएन। यो व्यवस्थित गर्ने सिलसिलामा यहाँ स्थानीय हाम्रा बुवा लागि पर्नु भएको थियो र यसलाई संरक्षण गर्नको लागि उहाँले निरन्तर आफ्नो तर्फबाट पहल गर्नुभयो र विभिन्न सङ्घ संस्थाहरूमा समाजसेवी सहयोगी दाताहरूबाट उहाँले विभिन्न सहयोग लिएर यो मन्दिरलाई यति राम्रो व्यवस्थापन गर्नुभएको छ। अथक रूपमा लागिरहनु भएको छ, निरन्तर लागिरहनु भएको छ। र अहिले यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 मार्फत विभिन्न यो वार्षिक साधारण सभा, यो नगरपालिकाको यो साधारण सभाबाट विभिन्न रकमहरू छुट्याउने सिलसिलामा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 ले पनि यहाँ समय समयमा रकमहरू विनियोजन गरिदिनु भएको छ र त्यही रकमबाट हाम्रा आदरणीय बुवा हुनुहुन्छ यहाँ, उहाँले नै यो अथक रूपमा निरन्तर लागेर नै यो निर्माण गर्नुभएको छ र यसमा वरपर रहेका समाजसेवी स्थानीय जनताको पनि सहयोग रहेको छ र उहाँ चाहिँ अलि बढी लाग्नुभएको र चिन्तित रहनुभएको, यो मन्दिर कसरी बनाउने, यसलाई कसरी राम्रो बनाउने भन्ने कुराहरू चाहिँ व्यापक रूपमा उहाँ लागि परिरहेको हुँदा यो मन्दिरलाई अहिले यति बेला हामी यहाँ प्रचार प्रसारको लागि पनि आइपुगेका छौँ र यसको प्रचार प्रसार गर्ने सिलसिलामा हामीले यहाँ यो मन्दिरको चारैतिरबाट भिडियोहरू खिच्दैछौँ। यहाँ मन्दिर रहेको छ, माथि क्रियापुत्री भवन पनि रहेको छ। यतापट्टि अहिले रुद्रमती नदी भनौँ यसलाई, यो खोलालाई व्यवस्थित गर्नुभएको छ। अहिले यहाँ चाहिँ विभिन्न यो ढलान गरेर यसलाई चाहिँ राम्रो कलकल बग्ने नदीको रूपमा सफा सुग्घर बनाउनु भएको छ। यसको लागि पनि उहाँ निरन्तर लाग्नु भएको छ। हाम्रो बाबुकृष्ण पौडेल हाम्रो आदरणीय काका हुनुहुन्छ। उहाँले को पहलमा नै यो यति धेरै व्यवस्थित भएको छ। अझै यसलाई पनि अझ दक्ष अपा लगाउनको लागि यसपालि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5बाट 5 लाख रुपियाँ विनियोजन भएको छ। त्यसबाट पनि अझै यसलाई कलात्मक रूपमा बनाउनको लागि हाम्रा आदरणीय काका लागिरहनु भएको छ र यसको बारेमा अझै विस्तृत रूपमा जानकारी दिनुहुन म हाम्रो आदरणीय काकालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसको यो कति बेलादेखि रहेको यो मन्दिर हो र यो कति पुरानो हो, यसलाई चाहिँ कसरी संरक्षण गर्नुभयो भन्ने कुरा उहाँको मुखबाट अझै हामीले बुझ्न पायो भने अझै राम्रो हुन्छ भने म उहाँलाई केही जानकारी लिनको लागि अघि मैले जानकारी गराएँ यो मन्दिरको बारेमा। र यो मन्दिरलाई निर्माण गर्नको लागि र यसलाई व्यवस्थित गर्नको लागि, यसको संरक्षण गर्नको लागि लागि पर्नुभएको मैले अघि भनेको थिएँ, हाम्रो बाबुकृष्ण पौडेल यहाँको स्थानीय बासिन्दा र हाम्रो आदरणीय काका पनि हुनुहुन्छ। उहाँ लामो समयदेखि यो मन्दिरको संरक्षणको लागि, व्यवस्थापनको लागि लाग्नु भएको छ र म उहाँलाई सोध्दैछु यो मन्दिर कति वर्ष पुरानो हो भनेर सोध्दैछु। र काका, यो मन्दिर तपाईँलाई थाहा भएपछि कति पुरानो मन्दिर हो यो, यसको बारेमा केही जानकारी गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यो मन्दिर आजभन्दा के अरे 18 वर्ष अगाडि मैले एउटा जलहरी, ढुङ्गाको जलहरी त्यहाँ भेट्टाएँ है। त्यो जलहरी भेट्टाएर अनि यहाँ चाहिँ नि सानो एउटा चाहिँ नि के अरे 5वटा लिङ्गा गाडेर ढुङ्गाको चाहिँ नि उसमा के अरे ल्याएर के अरे थापना गरी मूर्ति चाहिँ पाटनमा गएर कुदेर बनाउन लाएँ। अनि त्यहाँबाट चाहिँ अहिलेसम्म यो बन्दै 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 गाविसले पनि के अरे अनि के अरे गरिराखेको छ सहयोग। अनि अरू भक्तजनहरूले पनि सहयोग गरेका छन्। के अरे अब दिनु बिहान बेलुका पूजाआजा आरती सबमा आफै गर्छु। अनि त्यो माथिल्लो तल पनि यो तल पनि हाम्रो स्वर्गीय
टिका देउला,
टिका देउलाले चाहिँ नि माथि छानु, त्यो दुइटै छानु उहाँले हालिदिनु भएको, टिका देउलाले पनि छानु हालिदिनु भएको। अनि माथि पनि दुईवटा कोठा छ, कुनै भक्तजनहरू आएर बस्यो भने तिनलाई पनि चाहिँ नि के अरे खुल्ला चाहिँ नि गरिदिएको छ बस्नको लागि। पछाडिपट्टि टोयलेट छ, धारो हाली। यति पुरानो चाहिँ नि के अरे यो जलहरू जुन चाहिँ त्यहाँ तामाले मोरेको छ, त्योभन्दा मुन्याड चाहिँ एउटा ठुलो ढुङ्गाको चाहिँ जलहरी छ, तामाले पछि मैले पाटनमा गएर बनाएर ल्याएर मोरेको।
हजुर।
अरे
भनेपछि यो मन्दिर बनाउनको लागि काकाले निरन्तर लाग्नुभयो र अहिले यो अवस्थामा आइपुग्ला भन्ने तपाईँलाई लागेको थियो कि थिएन?
थिएन,
थिएन।
यस्तो अवस्थामा यो बन्छ भन्ने लागेको थिएन। कुनै काजक्रिया गर्न पनि ठाउँ नपाएको हुँदा अब हाम्रो त बित्न आँट्यो, बित्छ भन्ने हिसाबले अनि मैले चाहिँ नि यहाँ चाहिँ नि के अरे बनाए। मलाई फुटे पनि सिडियो पनि पुर्याएँ, म सिडियो पनि गएँ। यो चाहिँ तैँले गर्न पाउँदैनस् यहाँ भएर जग्गा खान पाइएन भनेर वरिपरिकाले त्यतिसम्म मैले भोगेर आएर पनि तै पनि म दबेको छैन।
भनेपछि यो जग्गाको पनि संरक्षण भयो, यो मन्दिर पनि राम्रो व्यवस्थापन भयो र यो मन्दिरको व्यवस्थापन गर्नको लागि निरन्तर लाग्नु भएको हुनाले तपाईँलाई अझसम्म पनि विभिन्न व्यक्तित्वबाट र नगरपालिकाबाट पनि सहयोग निरन्तर भइरहेको छ होइन त?
भयो छ छ छ
अझै पनि यसको लागि सहयोग त भइरहेको छ। अहिले पनि बजेट विनियोजन भएको छ मैले सुनेको।
भइरहेछ, छ छ छ।
र यो चाहिँ भवन चाहिँ तपाईँको त यो कोहीलाई चाहिँ अब भनौँ न कि काज क्रिया गर्नको लागि पनि व्यवस्थापन गर्नुभएको रहेछ, यति राम्रो होइन। तपाईँले चाहिँ यो विभिन्न कुराहरूलाई सोचेर यति राम्रो बनाउनु भएको छ र आगामी दिनहरूमा पनि अझै यो मन्दिर व्यवस्थित हुँदै रहोस् र यसै गरी हामी हाम्रा यी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 भएका भित्र भएका मन्दिरहरूको यसरी नै हामी प्रचार प्रसार गर्नेछौँ। यो मन्दिरको पनि हामीले धेरै सुन्यौँ र यसको चाहिँ प्रचार प्रसारमा ल्याउनको लागि चाहिँ कसैले पनि पहल नगर्ने होइन। हामी बुढानीलकण्ठ युवा क्लबको तर्फबाट पनि र हाम्रो यहाँ स्थानीय साथीभाइको तर्फबाट पनि यहाँ आएर यो मन्दिरको प्रचार प्रसार गर्ने र तपाईँ लागि परेको कुरा मलाई प्रष्ट थाहा छ, तैपनि निरन्तर लागि पर्ने व्यक्ति को हो त भन्ने कुरा चाहिँ, चिन्तित व्यक्ति को हो त भन्ने कुराहरू पनि हामीले जानकारी गराउनको लागि तपाईँहरू समक्ष हामी आइपुगेका छौँ र यो मन्दिरको बारेमा जानकारी गराइदिनु भयो। त्यसको लागि हाम्रो आदरणीय काका बाबुकृष्ण पौडेलज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी यसै गरी अन्य मन्दिरहरू पनि यहाँ रहेको छ, पञ्चेश्वर महादेव छ, तर नर्केश्वर महादेव छ, त्यसको पनि हामी तपाईँहरूलाई चाहिँ बिस्तारै प्रचार प्रसार गर्नेछौँ। र हामी यसरी नै हाम्रा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 भएका भित्र भएका विभिन्न लोप भएका अथवा चाहिँ प्रचार प्रसारमा नआएका मन्दिरहरूको बारेमा यसरी जानकारी गराउँदै जानेछौँ भन्ने म यहाँलाई जानकारी गराउँदै आजको कार्यक्रमलाई तपाईँहरूले यसरी हेरेर यसलाई लाइक गरिदिनु होला र प्रचार प्रसारलाई चाहिँ अझै बढी सेयर गरेर सबै माझ पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
फर्किँदै हामी अक्षेश्वर महादेव मन्दिरबाट